नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म पेसा व्यवसाय र प्रविधि शिक्षा अन्तर्गत एकाइ 1 को पेसागत शिक्षा अन्तर्गत रहेको पाठ 6 मा व्यापारसँग सम्बन्धित पेसाको बारेमा वर्णन गर्न गइरहेको छु। व्यापार भनेको के हो र व्यापारले के के फाइदा गर्छ, के के बेफाइदा गर्छ भन्ने विषयमा म प्रश्न पार्नेछु। हामीहरूले कृषि उद्योगबाट उत्पादित सामानहरू किनेको बेचेको त देखिरहेका छौँ। यी किन्ने र बेच्ने ठाउँ बजार हो। बजारमा कुनै सामान हामीहरूले उत्पादन गरेका वस्तुहरू लगेर बिक्री वितरण गर्ने र आफूलाई आवश्यकता परेका वस्तुहरू फेरि बजारबाट खरिद गरेर ल्याउने काम गरिन्छ। यसलाई नै किनबेच भनेर भनिन्छ। यसैलाई नै व्यापार हो। व्यापार भनेको वस्तुहरू किन्ने र आफूलाई आवश्यकता परेका वस्तुहरू किन्ने र आफूलाई बढी भएका वस्तुहरू उत्पादन गरेर बढी भएका वस्तुहरू बजारसम्म पुर्याएर बेच्ने काम नै व्यापार हो भनेर बुझ्न सकिन्छ। यस्तो किनबेच गर्ने काम नै व्यापार हो। व्यापार गर्ने व्यक्ति व्यापारी र विक्रेता हुन् भने जसले व्यापार खरिद गर्छन् उनीहरू ग्राहक र क्रेता हुन्। हामीहरूले उत्पादन गरेका वस्तुहरू हामीहरू विक्रेता हौँ, बेच्छौँ र हामीले उत्पादन गरेका वस्तुहरू किन्छन् उनीहरू क्रेता हुन्। फेरि हामीहरूलाई आवश्यकता परेको वस्तुहरू हामी किन्छौँ, बजारबाट खरिद गरेर ल्याउँछौँ, हामी क्रेता हौँ। उहाँहरूले बेच्नुहुन्छ, उहाँहरू विक्रेता हो। जसले सामान बेच्छ उसलाई विक्रेता भनिन्छ भने जसले सामान किन्छ त्यसलाई क्रेता भनिन्छ। यसमा स्पष्ट हुने यो गर्नु नै, किन्नु र बेच्नु काम नै व्यापार हो भनेर बुझ्न सकिन्छ। व्यापार धेरै किसिमका हुन्छन्। त्यो धेरै किसिममध्ये नाङ्लो पसल, डोको पसल, त्यस पछाडि टोकरीमा तरकारी फलफुल बेच्ने साना किसाना किराना पसलदेखि लिएर ठुला ठुला डिपार्टमेन्टहरू, स्टोरसम्मका व्यापारीहरू हुन्छन्। ती व्यापारहरूमा उत्पादित वस्तुहरू सर्वसाधारणसम्म पुर्याउने काम गरेको हुन्छ। त्यो सर्वसाधारणसम्म पुर्याउने काम नै व्यापार व्यक्ति व्यक्तिबीच हुन्छ, फर्म फर्मबीच हुन्छ र राष्ट्र राष्ट्रबीच भएको हुन्छ। व्यापारमा थोक तथा खुद्रा सामान विक्रेता हुन्छ। थोक विक्रेता भनेको ठुलो मात्रामा सामानको बिक्री गर्ने व्यक्ति भन्ने बुझिन्छ भने खुद्रा व्यापारी भनेको थोरै सामान बिक्री गर्ने व्यक्ति भनेर बुझिन्छ। यो कुरामा एकदम स्पष्ट भयौँ कि थोक विक्रेता र खुद्रा विक्रेता भनेर दुई तरिकाबाट बुझ्दाखेरि थोक विक्रेता भनेको हामीहरू ठुलो ठुलो पसलहरूबाट गाडीमा सामानहरू लिएर गाउँ गाउँमा डुलाउने, घर घरमा ल सामान राख्नुहोस् भनेर दिने, त्यो भनेको थोक विक्रेता हो भने हामीहरूले यो खुद्रा व्यापारी भनेको हाम्रा गाउँघरमा भएका साना साना पसलहरू, हामीहरूलाई 1 किलो चिनीको आवश्यकता पऱ्यो खुद्रा गरेर ल्याउने, यति चक्लेट खान मन लाग्यो गरेर ल्याउने। उनीहरूको टाइम रेगुलर हुँदैन। उनीहरूले आफूलाई खोल्न मन लागेको बेलामा खोल्ने र बन्द गर्न मन लागेको बेलामा बन्द गर्ने हुन्छन् खुद्रा व्यापारीहरू। उनीहरूले आफ्नो गाउँघरको काम पनि गर्दै ओर्दै व्यापार गरेका हुन्छन् भने यो थोक विक्रेताहरूले के गर्छन् त, उहाँहरूको ठुलो ठुलो पसल हुन्छ, लिङ्क हुन्छ, टाढा ठुला ठुला साहुदेखि साना साना व्यापारीसँग उनीहरूको सम्बन्ध भइरहेको हुन्छ। उहाँहरूले बजारदेखि लिएका सामानहरू गाउँका खुद्रा विक्रेताहरूलाई व्यापार गर्न र बिक्री वितरण गर्नको लागि उहाँहरूले गाडीमा लोड गरेर ल्याएका हुनुहुन्छ, सम्पर्क गरेर फोन मार्फत हुन्छ, उहाँहरूबाट हामीहरूले सामान खरिद गर्ने काम गरिरहेका हुन्छौँ। यसलाई विक्रेता र क्रेता बिचको गहिरो सम्बन्धमा हामीहरूले व्यापार गर्ने गर्दछौँ। साधारणतया खुद्रा व्यापार व्यक्तिगत रूपमा परिवारबाटै सञ्चालन हुन्छ भने थोक व्यापार र ठुला ठुला व्यापारमा व्यापारीका अतिरिक्त अन्य व्यक्तिसँग संलग्न रहेर हुन्छ। कसैले सामान बेच्छन्, बेच्ने, केही त्यसलाई पोको पार्ने, हिसाब किताब राख्ने, कोही बिल बनाउने जस्ता काम गरेका हुन्छन् अनि कसैले फेरि देशभित्रबाट भित्र मात्र सामान खरिद गर्ने, खरिद र बिक्री गर्ने गर्छन् भने कसैले देश बाहिर पनि व्यापार गर्छन्। यस्ता कामका लागि पनि सिप तथा तालिमको आवश्यकता पर्छ। यो भनेको के हो भने व्यापार ठुलो रूपमा पनि हुन्छ, सानो रूपमा पनि हुन्छ। व्यापार भनिसके पछाडि बेच्ने काम हो र किन्ने काम हो। व्यापार कस्तो व्यक्तिले गर्छन् भने खुद्रा व्यक्तिले पनि गर्छन्, थोक विक्रेताले पनि गर्छन्। व्यापारमा ठुलो ठुलो सामानहरू पनि बेचेको हुन्छन्, धेरै मूल्यको लाखौँ करोडौँको व्यापार गर्ने गरेका हुन्छन् भने 100-50को व्यापार पनि गरेका हुन्छन्। त्यसमा हेर्दा फरक हो, बुझ्दा फरक हो, तर व्यापार त व्यापार नै हो। त्यसले व्यापारले मानिसहरूलाई के गरेको हुन्छ त फाइदा गरेको हुन्छ। ती हामीसँग उत्पादन भएका वस्तुहरू बेच्नु पनि व्यापार हो, अन्यबाट खरिद गरेर ल्याउनु पनि व्यापार हो। किनभने हामीसँग बढी भएका हामीले उत्पादन गरेका वस्तुहरू व्यापारका रूपमा बजारसम्म पुर्याउने र हामीलाई आवश्यकता परेका चिनी, तेल, नुन तेलहरू हामीहरूले फेरि खरिद गरेर घर ल्याउने काम उता विक्रेताले व्यापार गरेको हुन्छ, यता हामी क्रेताले पनि व्यापार गरेर किन्ने काम पनि गरेका छौँ, बेच्ने काम पनि गरेका छौँ। यसले गर्दा व्यापार भन्दा भनेको प्रमुख रूपमा किन्ने र बेच्ने काम हो भनेर स्पष्ट बुझ्न सकिन्छ। यसैले भाइ बहिनीहरू, यो व्यापार भनेकै के हो, व्यापार भनेको के हो, कमेन्ट बक्समा थोरै व्यापार भनेको यो हो भनेर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै मैले यस पाठलाई पनि अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।